जस्तै कि हामीले पहिलाको भागमा देख्यौँ, डोरियन र कियोसुमी बीच खतरनाक लडाईँ सुरु हुन्छ र डोरियनले चालाकीसँग सिसाको बोतल फुटालेर आफ्नो हातमा ग्रिस लगाउँछ र त्यो हात काँडाको मुक्कामा परिणत हुन्छ र कियोसुमी उसलाई आक्रमण गर्ने बित्तिकै उसको हात खुट्टाबाट रगत निस्किन थाल्छ। उसले आफ्नो रगतको फाइदा पनि उठाउँछ डोरियनको आँखामा रगतको छिटा हानेर। डोरियन जसको हातमा काँचका टुक्रा हुन्छन् कियोसुमीको अनुहारतिर फालिदिन्छ, जसमध्ये एउटा काँचको टुक्रा कियोसुमीको लेफ्ट आईमा पस्छ र एउटा शक्तिशाली मुक्का उसको मुखमा हान्छ, जसको कारणले उसको अनुहारको सबै हिस्सा हल्लिन्छ। कियोसुमीलाई अन्दाजा हुन्छ कि डोरियन उसको हालत बिगार्नेवाला छ र डोरियन उसको तारिफ गर्छ र भन्छ, मलाई लागेको थियो कि तिमी एउटा डरपोक फाइटर हो जुन कि एक्लै आएर यहाँ लड्न चाहन्नौ, तर म खुसी भएँ कि कमसेकम म एउटा राम्रो फाइटरसँग त लडेको छु। अब कियोसुमी एउटा लात्तो हान्नको लागि उसको तर्फ अघि बढ्छ, तर डोरियनलाई उसको लात्तोले खासै नोक्सान हुँदैन। तर आफ्नो प्यान्टको पछाडि रक्सीको बोतल लुकाएर बसेको डोरियनले कियोसुमीको टाउकोमा बोतल फुटालिदिन्छ र कियोसुमीको अनुहारमा विभिन्न ठाउँमा काँचका टुक्रा पस्छन्। अनि उसले डोरियनलाई भन्छ कि यही अट्याक तिमीले घाँटीमा गरेको भए म अहिलेसम्म मरिसक्थेँ। अब डोरियन आफ्नो दारीको एउटा कपाल झिकेर कियोसुमीको आँखामा फालिदिन्छ, जसको कारणले उसले एकदमै कम देख्छ। अनि कियोसुमी भन्छ, यो मेरो जीवन र मृत्युको लडाइँ हो, अब म पछि हट्न सक्दिनँ। उसको हातमा 10वटा रक्सीको बोतल हुन्छ, त्यसलाई उसले हावामा फालिदिन्छ र हावामा फालेपछि आफ्नो लात्तोले टुक्रा टुक्रा बनाएर डोरियनको अनुहारमा प्रहार गर्छ र त्यसपछि उसले बिस्तारै उसलाई आक्रमण गर्दै जित्न थाल्छ। अब डोरियन नाटक गरेर रुँदै बिन्ती गर्छ कि मलाई माफ गर्नुहोस्, तर कियोसुमी उसलाई केही दया नगरी उसको दुईटा औँलाले उसको दुईटा आँखा फुटालिदिन्छ। तब डोरियनले ताली बजाएर उसलाई होसमा ल्याइदिन्छ अनि भन्छ, तिमीले यतिखेर यही सोचिरहेको थियौ कि तिमीले मलाई हराउँछौ, तर तिमीले भुलेछौ कि तिमी त्यो मान्छे होइनौ जुन मलाई हराउन सक्छौ। तिमीसँग लड्नेको जोस त छ, तर तिम्रो शरीर यति शक्तिशाली छैन कि तिमी मलाई हराउन सक्छौ। अनि डोरियन उसलाई भन्छ कि मैले तिमीलाई हिप्नोसिसमा फसाइदिएको थिएँ, तिम्रो इच्छा थियो होइन मलाई जित्ने, त्यसैले मैले त्यो इच्छा पुरा गरिदिएको। अनि कियोसुमीलाई थाहा हुन्छ कि यो सब डोरियनको एउटा चाल थियो र उसले हिप्नोसिसमा उसलाई जितिरहेको थियो। वास्तवमा त्यस्तो केही थिएन र उसले आफ्नो तारको प्रयोग गर्न खोज्छ, तर डोरियनले उसलाई एक शक्तिशाली लात्तो हान्छ अनि आफ्नो इन्भिजिबल तारको प्रयोग गर्छ र त्यो तारको प्रयोगले उसको घाँटी काटिदिन्छ र कियोसुमी मलाई माफ गर्नुहोस् भनेर ढल्छ। अब हामीले काइरेत्सुलाई कुङफुको ट्रेनिङ गरिराखेको देख्छौँ। काइरेत्सुले पन्चिङ ब्यागमा पन्च गर्न लाग्छ, तब उसले त्यहाँ केही गडबड छ भनेर थाहा पाउँछ अनि उसले पन्चिङ ब्यागलाई बीचबाट च्यातिदिन्छ र उसले भित्र कियोसुमी काटोलाई देख्छ अनि छिटो छिटो एम्बुलेन्स बोलाएर एम्बुलेन्समा पठाइदिन्छ। अब सिनसिनकाई हेडक्वार्टरभित्र कात्सुमीको हातमा कियोसुमीको मेडिकल रिपोर्ट हुन्छ। उसको इन्जुरिजको बारेमा सबै साथीहरूलाई बताउँछ कि उसको अनुहारको सबै हड्डी फुटेको छ, उसको घाँटी काटिएको छ, करङ भाँचिएको छ र उसको शरीरमा सिसाको टुक्राहरू छ, उसको औँलालाई भाँचिएको छ, उसको शरीरको कुनै नै भाग बाँकी छैन जसमा कुनै चोट छैन। ऊ आफ्नो अन्तिम साससम्म लडे र अहिले उहाँ आइसियुमा हुनुहुन्छ र आफ्नो जीवनको लागि लड्दै हुनुहुन्छ। अब हामीले के गर्नुपर्छ? यो कुनै शिक्षाको संस्था र धर्मशाला होइन र हामी कुनै पुजारी होइनौँ। हामी यहाँ लड्न आएका हौँ र यो मार्शल आर्ट सिक्ने ठाउँ हो। त्यसपछि उसले डोरियनको तस्बिर समातेर आफ्नो पुरै विद्यार्थीहरूलाई भन्छ, यसको तस्बिर हाम्रो सबै 600 फाइटिङ क्लबहरूमा पठाइदेऊ, यो हामी सबैसँग लुकेर बस्न सक्दैन, यसलाई हामी जसरी नै खोजेर बदला लिन्छौँ। सबैजना जोसमा आउँछन्। यता डोरियन आफ्नो हुलिया बदलेर आफ्नो डिनर गरिराखेको हुन्छ। तब त्यहाँ वेटर आएर उसलाई भन्छ, तपाईँलाई खाना मन पर्यो होला मिस्टर डोरियन। डोरियनले उसलाई सोध्छ कि तपाईँलाई मेरो नाम कसरी थाहा भयो। वेटरले उसलाई बताउँछ कि कियोसुमी काटो मेरो जुनियर थियो, तपाईँले केही दुश्मन बनाइसक्नुभयो, सिनसिनकाईको मेम्बरहरू करोडौँजना छन् र तपाईँले तिनीहरूलाई तपाईँको हरेक कदममा पाउन सक्नुहुन्छ, तपाईँको हरेक कदम तिनीहरूले हेरिराखेका छन्, त्यसैले तयार हुनु। डोरियन रेस्टुरेन्टबाट निस्किन्छ तब बाहिर केही केटाहरूले उसलाई घुरेर हेर्छन्। डोरियन कसैको वास्ता नगरी एउटा ट्याक्सी बोलाएर ड्राइभरलाई सिन्जुको लाने भन्छ। ड्राइभर भन्छ, तपाईँले जता भन्नुहुन्छ त्यतै मिस्टर डोरियन। ड्राइभर पनि सिनसिनकाईको मेम्बर हुन्छ। डोरियनले लाइटरवाला तार झिक्छ अनि उसलाई सोध्छ कि ऊ सिनसिनकाईको मान्छे हो भनेर। ड्राइभर भन्छ, अँ म यिनीहरू सबै जस्तै सिनसिनकाईको मेम्बर हो। डोरियन भन्छ, को कता? अनि उसले बाहिर हेर्छ अनि ड्राइभरले उसलाई भन्छ, यो बाहिरको सबैको सबै सानो गाडी, ठुलो गाडी, पुलिसको गाडी, फायर ट्रक्स र एम्बुलेन्समा पनि सिनसिनकाईको मेम्बर छन्। कुनै छुट्टीमा छन् र कुनै काममा छन्, तर यिनीहरू सबै यहाँ एउटै उद्देश्यले आएका हुन्, जुन कि तपाईँसँग कियोसुमी काटोको बदला लिन। यो सुनेर डोरियनले आफ्नो लाइटरवाला तार राख्छ। ड्राइभरले भन्छ, तपाईँले त्यो राखेर ठिक गर्नुभयो, त्यो सानो ट्रिकले यहाँ केही हुनेवाला छैन। अब डोरियनलाई थाहा हुन्छ कि उसले उसलाई सिन्जुकु लानेवाला छैन अनि उसले सोध्छ कि मलाई कहाँ लान लाएको हो भनेर।
ड्राइभर भन्छ, आनन्दले बस्नु, यो कुरा तपाईँले छिट्टै थाहा पाउनुहुनेछ। केही बेरपछि उसले गाडी रोक्छ र बाहिर धेरै सिनसिनकाईका मेम्बरहरू हुन्छन्। डोरियनले अगाडि हेर्छ र त्यहाँ अम्युजमेन्ट पार्क हुन्छ। ड्राइभरले उसलाई भित्र जाने भन्छ र डोरियनले उसलाई भित्र को छ भनेर सोध्छ। ड्राइभर भन्छ, त्यो त हामीलाई नै थाहा छैन, हामीलाई यहाँसम्म ल्याउने अर्डर दिएको थियो, त्यसैले हामीले यहाँसम्म ल्याएको। डोरियन भन्छ, भित्र मलाई मैले भेट्न चाहेको मान्छे छ होला र म यहाँ आउन चाहन्थेँ। तिमीहरू सबैलाई मलाई यहाँसम्म ल्याउनको लागि धन्यवाद। र उसले आफ्नो नक्कली कपाल र चस्मा झिक्छ र लड्ने पोजिसनमा बस्छ। तिमीहरूले मलाई हान्न चाहन्थ्यौ होइन भन्छ र मजाले चिच्याउँछ र सबैजना चुप हुन्छन्। तब त्यो ड्राइभरले डोरियनलाई लगातार हान्न थाल्छ, तर डोरियनले उसको मुक्का र लात्तोलाई एउटै हातले रोकेर एक किक हानेर ढलाइदिन्छ र सबैजना हेरेको हेरे हुन्छन्। अनि डोरियन भन्छ, तिमीहरू जतिजना भए नि तिमीहरूले मलाई एक एकमा कहिले जित्ने छैनौ, अब म भित्र जान्छु। अनि डोरियन भित्र जान्छ। भित्र गएपछि उसले एउटा जोकरलाई देख्छ। त्यो जोकरले हात उचालेपछि सबै लाइट र पिङहरू चल्न थाल्छन्। त्यो त्यहाँको म्यानेजर हुन्छ। अब डोरियन बच्चा जसरी गेमहरू खेल्न थाल्छ। उसले त्यो कपलाई मजाले घुमाउँदै हाँस्न थाल्छ। तब त्यहाँ एउटा केटा आएर डोरियनलाई किक हानेर फालिदिन्छ। उसको नाम आर्सुसी सेडो हुन्छ र कियोसुमी उसको साथी हुन्छ र ऊ यहाँ बदला लिने भनेर आउँछ। उसले डोरियनलाई पञ्च हान्न खोज्छ, तर डोरियनले रोकेर उसलाई टाउकोले उसको नाकमा हानिदिन्छ। सोइडोले तँसँग यति मात्र दम छ भनेर डोरियनको टाउकोमा बेस्तरी आफ्नो टाउकोले हान्छ। अब डोरियन भाग्न थाल्छ। सोइडोले त यहाँबाट भाग्न सक्दैनस् भनेर उसको पछि पछि जान्छ। डोरियन एउटा रोलर कोस्टरमा गएर उभिन्छ। यो देखेर सोइडो पनि त्यहाँ चढ्छ। रोलर कोस्टर चल्न थाल्छ। डोरियन फर्केर भन्छ, अब हेरौँ तँसँग कति दम छ, त यहाँबाट तल खसिस् भने मर्छस्। अब यो रोलर कोस्टर माथि पुगेपछि तल स्पिडमा दायाँ र बायाँ जान्छ र त्यति बेला हामी उभिएर लड्नेछौँ। रोलर कोस्टर अब तल झर्न लाग्छ। सोइडो रेडी हुन्छ। तब डोरियन गायब हुन्छ। रोलर कोस्टर तल झर्छ। तब डोरियन उसको पछाडिबाट आएर उसको घाँटी समात्छ। रोलर कोस्टरले तिनीहरूलाई उफ्राइदिएर सोइडो अगाडि र डोरियन पछाडि हुन्छ। अब तिनीहरू तलमाथि हुन्छन्। सोइडोको ब्यालेन्स बिग्रिएर लड्छ र डोरियन आएर उसलाई एक मुक्का हान्छ अनि डोरियन पनि लड्छ। अब सोइडोले डोपोरोचीले सिकाएको कुरा याद गर्छ। डोपोरोचीले उसलाई सान्चिन स्टेन्टको बारेमा बताउँछ। यो टेक्निक ब्यालेन्स बनाउनको लागि काम हुन्छ र यो टेक्निक बोर्डको लडाइँको लागि बनाइएको थियो। यो सान्चिन स्टेन्ट अहिले कसैले ट्रेनिङ गर्दैन, तर तिमी कहिले हिँडिरहेको ट्रेनमा लड्यौ भने प्रयोग गर्न सक्छौ। अब उसले डोरियनको पञ्च रोकेर उसलाई एक पञ्च हान्छ। डोरियनको ब्यालेन्स बिग्रिन्छ र लड्छ र सोइडोले सान्चिन स्टेन्टको प्रयोग गरेर उभिन्छ। सोइडो भन्छ, तपाईँ सही हुनुहुन्थ्यो डोपोरोची, मलाई थाहा भयो। डोरियनले उसको कुरा सुनेर उसलाई बाहिर स्पेयर हानिदिन्छ। डोरियन भन्छ, तिमी मर्नको लागि रेडी थियौ तर अहिले त्यस्तो देखेको छैनौ। सोइडोले बौला भनेर तल खस्ने बेला डोरियनलाई तल पारिदिन्छ। दुईजनै उछुटेर घाइते हुन्छन् र डोरियन उभिन्छ र भन्छ, तिमी होसमा त छौ, कहिलेकाहीँ शक्ति होइन दिमाग पनि लाउनुपर्छ। तिमी सिधै ठोकियौ र अन्तिममा मैले आफ्नो ट्रिकको प्रयोग गरेँ भनेर हाँस्न थाल्छ। तब त्यहाँ पछाडि कात्सुमी आउँछ अनि डोरियनलाई भन्छ, त यहाँबाट जिउँदो फिर्ता जानेवाला छैनस्। अनि त्यहाँ डोपोरोची र काइरेत्सु आउँछ। कात्सुमी उसलाई चिच्चाइ चिच्चाइ भन्छ, त यो धरतीको लायक छैनस् र त जिउँदो हुनको लायक छैनस्। अनि डोरियनले काइरेत्सुलाई सोध्छ, तिमीलाई नि यस्तै लाग्छ? काइरेत्सु चुप हुन्छ। अनि हामीले फ्ल्यासब्याकमा देख्छौँ जहाँ केही मङ्कहरूले परीक्षा दिइरहेका हुन्छन् र काइरेत्सु चाहन्छ कि उसले नि कायको टाइटल पाओस्। त्यसैले ऊ आफ्नो मास्टरलाई भन्छ कि म पनि यो परीक्षा दिन चाहन्छु, तपाईँले मेरो परीक्षा किन लिनु हुँदैन? यो सुनेर त मास्टरले उसलाई भन्छ, आऊ म तिमीलाई केही देखाउँछु। तिनीहरू मन्दिरको भित्र एउटा कोठामा पुग्छन्। त्यहाँ मास्टरले आफ्नो शक्ति लगाएर त ढोकालाई खोल्छ र तिनीहरूको अगाडि एउटा ठुलो सुरङ हुन्छ। अनि उसले काइरेत्सुलाई बताउँछ कि आजभन्दा 30 वर्ष अगाडि यहाँ एउटा फाइटर आएको थियो र उसले यो सुरङ केही हतियारले होइन, उसले आफ्नो मुक्का र लात्तोले प्रयोग गरेर बनाएको। अनि त्यो मास्टरले उसलाई त्यो टेक्निकको बारेमा बताउँछ कि उसको विद्यार्थीले प्रयोग गरेको थियो कि मेरो त्यो विद्यार्थीले आफ्नो हातले नै त्यो ढुङ्गालाई हानी हानी त्यस्तो गोलो आकारमा बनाउन सक्छ। तिमी नै भन कि कोही साधारण मानिसले यस्तो गर्न सक्छ? उसले आफ्नो हातको प्रयोगले नै यसले फुटालेर यो आकार दिएको छ र जो पनि यस्तो बनाउन सफल हुन्छ उसलाई नै कायको टाइटल दिइन्छ। र अहिलेसम्म तिमीले यो ट्रेनिङलाई सकाउन सकेको छैनौ र यो परीक्षामा पास भएको छैनौ। अन्तिमचोटि जसले यो ढुङ्गा बनाएको थियो उसले आजसम्मको सबैको सबै कायको रेकर्ड तोडिदिएको थियो। अनि उसले आफ्नो मास्टरलाई सोध्छ कि को हो त्यो? मास्टरले उसलाई बताउँछन् कि त्यो कोही चाइनिज होइन, ऊ यही देशको थियो, त्यो कोही अरू होइन, डोरियन नै हुन्छ। त्यसैले काइरेत्सु त्यहाँ डोरियनलाई धेरै सम्मान गर्छ। डोरियन एउटा काय हो जुन कि चाइनिज कम्फुको सेकेन्ड ग्रेटेस्ट टाइटल हुन्छ र कायभन्दा माथि एम्परर हुन्छ। डोरियन उसलाई सोध्छ कि तिमी मेरो विरुद्ध लड्छौ? अनि काइरेत्सु उसलाई भन्छ, होइन, यो हाम्रो सिद्धान्तको विरुद्ध हो। तिमीले संसारमा जतिसुकै नराम्रो काम गरे पनि म लड्न सक्दिनँ। मेरो मास्टरले मलाई यही सिकाउनु भएको छ कि तपाईँ आफ्नो साथीहरूसँग लड्न सक्नुहुन्न, तर कात्सुमी र डोपोरोची तिमीसँग लड्न सक्छन्। कात्सुमी म लड्ने हो भन्छ, तर डोपोरोचीले उसलाई रोकेर म लड्ने हो भन्छ। लडाइँ सुरु हुनुभन्दा अघि डोपोरोचीले आफ्नो लुगा खोल्छ अनि हामीलाई डोपोरोचीको जीवनको फ्ल्यासब्याक देखाइन्छ, जहाँ डोपोरोचीले एउटा बेङ्गली बाघलाई मार्छ र उसलाई टाइगर स्लेयर पनि भनिन्छ। यो सारा संसारमा बाघलाई हराउन सक्ने दुईजना मात्रै छन्, पहिलो हो युचिरो हानमा र दोस्रो हो डोपोरोची। अब यो डोपोरोची किन यति खतरनाक छ भन्ने कुरा तपाईँ सबैले बुझ्नुभयो होला। डोपोरोचीले डोरियनसँग आफ्नो काटेको हातको बदला पनि लिन छ, त्यसैले तिनीहरू बीच लडाइँ सुरु हुन्छ। डोपोरोचीले डोरियनलाई आक्रमण गर्ने बित्तिकै उनको हातमा रहेको पट्टी अचानक खुल्छ र हामीले उनको हात पूर्ण रूपमा सुरक्षित रहेको देख्छौँ। यो देखेर तिनैजना लडाकुहरू चकित हुन्छन् कि उसको त देब्रे हात डोरियनले काटेको थियो, त्यसो भए यो कसरी बढ्यो? र त्यसपछि हामीलाई फ्ल्यासब्याक देखाइन्छ जसमा डोपोरोचीले आफ्नो काटेको हात डाक्टर कहाँ लान्छन्, जुन कि उसको पुरानो साथी हुन्छ। उहाँ आफ्नो समयको सबैभन्दा राम्रो डाक्टर हुनुहुन्छ र उसलाई एडभान्स मेडिकलको बारेमा धेरै ज्ञान हुन्छ र उनले सजिलै डोपोरोचीको हातको सिलाइ गर्न सफल हुन्छन् र केही महिनापछि डोपोरोचीको हात कहिले नकाटेको जस्तो निको हुन्छ। त्यसपछि डोपोरोचीले डोरियनलाई पेटमा शक्तिशाली लात्तो हान्छ अनि अचानक उसको मुखबाट एसिडको बोतल निस्किन्छ र भुइँमा खस्ने बित्तिकै एसिड चारैतिर फैलिन थाल्छ। बिस्तारै डोपोरोचीले डोरियनलाई जित्न थाल्छ र उसलाई नराम्ररी पिट्छ, तर डोरियन पनि हार स्वीकार गर्नेवाला छैन। जब उसको अनुहारमा मुक्का प्रहार हुन लाग्छ ऊ त्यहाँबाट गायब हुन्छ। त्यसपछि डोपोरोचीले आफ्नो सबैभन्दा शक्तिशाली मुक्काले डोरियनलाई प्रहार गर्ने बित्तिकै डोरियनको शरीर स्टिल जस्तै बलियो हुन्छ र डोरियन मुस्कुराउँछ। डोपोरोचीले बुझ्छ कि उसले त्यो ढुङ्गालाई हानी हानी आफ्नो हात मात्र बलियो बनाएको छैन, पुरै शरीर बलियो बनाएको छ। हेरौँ आज कम्फु जित्छ वा कराते। त्यसपछि डोरियनले उसलाई भन्छ कि म तिमीलाई कराटेमा पनि हराउन सक्छु, मलाई कराटे पनि आउँछ। यो सुनेर डोपोरोची छक्क पर्छ र डोरियनले कराटे पाइलाहरू प्रदर्शन गर्न थाल्छ। डोपोरोची आफू कतिको सक्षम छ भन्ने परीक्षण गर्छ र त्यसपछि उसले दुईटा ढुङ्गा उठाएर एउटा ढुङ्गा आफ्नो छोरातिर फ्याँक्छ र कात्सुमीले त्यसलाई अर्कोतिर फ्याँक्छ र अर्को ढुङ्गालाई डोरियनतिर फ्याँक्दा ऊ त्यो ढुङ्गालाई समातेर धुलो बनाइदिन्छ र हावामा उडाएर भन्छ, तिमीले के सोच्यौ, म तिम्रो छोरा जतिको राम्रो छैन, म उनीभन्दा राम्रो छु। डोपोरोची यो सुनेर भन्छ, केही फरक पर्दैन, छिट्टै थाहा पाउनेछस्। र त्यसपछि उसले सजिलै पिटिराखेको डोरियनलाई एकपछि अर्को लात र मुक्का बजाउन थाल्छ। डोरियन जुन कि सजिलै पिटाइ खाइराखेको हुन्छ, यो देखेर डोपोरोची धेरै अचम्मित हुन्छ। यो कसरी हुन सक्छ, यति सजिलै त काइरेत्सुले पनि पिटाइ खाँदैन, त्यसो भए यसले किन पिटाइ खाइराखेको छ, यहाँ केही गडबड हुनुपर्छ। त्यसपछि हामीले डोरियनलाई अचानक डोपोरोचीको पछाडि उभिएको देख्छौँ, किनभने उसले आफ्नो हिप्नोसिसको प्रयोग गरेको हुन्छ, जस्तै कि डोरियनले कियोसुमीलाई पहिला गरेको थियो। उसले उसलाई सम्मोहित गरेर यो लडाइँ जितेको देखाइदिन्छ, तर वास्तवमा त्यस्तो केही हुँदैन। वास्तविकतामा डोपोरोची हावामा मुक्का र लात्तो उडाइरहेको छ। कात्सुमीले डोपोरोचीलाई चिच्याइ चिच्याइ भन्छ, उठ्नु, होसमा आउनु, यसले तपाईँलाई सम्मोहित गरेको छ, तपाईँले हिर्काएको ठाउँमा त्यो त्यहाँ छैन। डोरियनले कात्सुमीलाई भन्छ, अब तिम्रो बाउको मर्ने बेला आइसकेको छ। र उसले यसो भन्ने बित्तिकै उसले डोपोरोचीलाई आक्रमण गर्छ। डोपोरोचीले उसको हात समातेर रोक्छ। यो देखेर तिनैजना छक्क पर्छन् कि डोपोरोची त सम्मोहित भएको थियो, तर उनी अझै डोरियनको पकडमा छन्, उनले कसरी आक्रमण रोक्न सके। डोपोरोचीले डोरियनलाई भुइँमा लडाइदिन्छ र काइरेत्सुले कात्सुमीलाई भन्छ, तिम्रो बुवाले आफ्नो सम्पूर्ण जीवन करातेमा समर्पित गरेका छन्। तिम्रो बुवाले यति धेरै मेहनत गर्नुभएको छ कि जस्तो सुकै सोचोस्, वास्तविकता जस्तो सुकै भए पनि प्रतिद्वन्द्वीसँग हार्न कहिले मन पराउँदैन। र कात्सुमीले पहिलोपटक बुझ्यो कि वास्तविक फाइटर के हो, यो कस्तो छ र वास्तविक फाइटरलाई के भनिन्छ। डोरियन जो पहिला प्रहार भएको थियो ऊ आफ्नो खुट्टामा फेरि उभिन्छ। ऊ आफ्नो औँलाले डोपोरोचीलाई आक्रमण गर्ने प्रयास गर्छ, तर डोपोरोचीले उसको आक्रमणलाई रोक्छ र त्यसपछि डोरियनले आफ्नो भाँचिएको औँलाहरूलाई हेर्छ र भन्छ कि मैले सुनेको छु जापानमा यस्तो मान्छे छ जसको हातमा यति धेरै शक्ति छ कि उसले सबै नष्ट गर्न सक्छ, त्यो तिमी त होइनौ डोपोरोची, तिमीसँग लड्नु मेरो सौभाग्य हो। र उसले यो भन्ने बित्तिकै उसले सधैँको झैँ कुनै न कुनै चाल प्रयोग गरेर आफ्नो जुत्तामा लुकाएको खन्जरले डोपोरोचीलाई हान्ने प्रयास गर्छ, तर डोपोरोचीले आफ्नो खाली हातले खन्जरलाई समात्छ र डोरियनको अनुहारमा कडा लात्त दिन्छ र डोरियन भुइँमा खस्छ। अनि उसले सोध्छ कि सायद त्यो मान्छे यही हो जसले मलाई हारको आनन्दको स्वाद चखाउन सक्छ। अब डोपोरोचीले डोरियनलाई नराम्रोसँग धुन थाल्छ र उसलाई के भयो भन्छ, तिमीले मलाई हराउँछौ भनेको थियौ, तर अब तिमीलाई के भयो, तिम्रो त उत्साह कहाँ गयो? डोरियनले उसलाई फेरि आक्रमण गर्ने प्रयास गर्छ, तर डोपोरोचीले उसलाई आफ्नो उत्कृष्ट लात्तोले आक्रमण गर्छ र उसको करङ भाँचाइदिन्छ। अब बिस्तारै बिस्तारै डोरियनको शरीरका सबै हड्डीहरू भाँच्न थाल्छ। ऊ डोपोरोचीको अगाडि घुँडा टेकेर बसेको हुन्छ। त्यसपछि डोपोरोचीले अन्तिम मुक्का दिएर उसलाई समाप्त गर्न लागेको बेला एउटा डाक्टरले कियोसुमीलाई लिएर त्यहाँ आइपुग्छ। यो त्यही केटा हो जसको डोरियनले भर्खर ब्यान्ड बजाएको थियो। त्यसपछि कियोसुमीको डाक्टर डोपोरोचीको नजिकै आएर उसलाई भन्छ, यदि तिमीले आफ्ना विद्यार्थीहरूलाई नदेखाएको भए उसले देखाउनको बहानाले आफ्नो शक्तिको प्रयोग गर्दैनथ्यो।
र ऊ डोरियनसँग लड्थिएन र उसको यो हालत पनि हुनेवाला थिएन। अब तिमी नै भन, तिमीले उसलाई यहाँ किन बोलाएको हौ? अनि डोपोरोची उसलाई भन्छ कि म चाहन्छु कि कियोसुमी यसलाई अन्तिम हमला गरोस्। यो सुनेर त डाक्टर अचम्म पर्छ कि यो केटा भर्खर मर्दा मर्दा बाँचेको हो। कियोसुमी आफ्नो खुट्टामा उभिन्छ र व्हिलचेयरलाई पछाडि फ्याँक्छ। एउटा शक्तिशाली मुक्का डोरियनको अनुहारमा प्रहार गर्न लाग्दा डोरियन चिच्याउन थाल्छ र भन्छ, म हार स्वीकार गर्छु, मलाई माफ गर्नुहोस्। यो सुनेर ऊ आफ्नो ट्र्याकमा रोकिन्छ। अब लडाइँ सकेपछि सबैजना आफ्नो घर फर्किन्छ अनि कियोसुमी र डोरियन पनि अस्पतालमा छन्।
डोरियनको उपचार भइरहेको छ र यसै क्रममा डोरियनलाई होस आउने बित्तिकै ऊ त्यहाँबाट हाम फालेर भाग्छ। अहिले उसले कियोसुमीलाई केही गर्दैन किनभने उसको लक्ष्य अहिले डोपोरोचीसँग बदला लिने हुन्छ। अब डोपोरोची घर आइपुग्ने बित्तिकै केही गडबड छ भनेर उसलाई शङ्का लाग्छ र घरमा तोडफोड भएको देख्छ र उसले त्यहाँ डोरियनको लाइटर देखेर रिसाएर उसको नाम चिच्याउने बित्तिकै डोरियनले बारुदले डोपोरोचीको अनुहारमा हमला गरिदिन्छ, जसको कारणले डोपोरोची बेहोस हुन्छ र डोरियन त्यहाँबाट भाग्छ। त्यहाँबाट भाग्दै गर्दा उसले काइरेत्सुलाई भेट्छ र भन्छ कि मैले धेरै विनाश गरेको छु, अब म तिमीलाई हराउन चाहन्छु। डोरियनले काइरेत्सुलाई हमला गर्न लाग्छ तर काइरेत्सुले उसलाई एक मुक्का प्रहार गर्ने बित्तिकै डोरियनले हारेको वास्तविकता स्वीकार गर्छ।
अब उसलाई एम्बुलेन्समा प्रहरीले घेरेर लान्छन्। एम्बुलेन्समा लैजाँदा उनीसँगैका प्रहरी अधिकारीहरू पनि डराउँछन् कि यदि यो केटा होसमा आयो भने मलाई थाहा छैन यसले हामीलाई के गर्छ। र त्यसपछि डोरियन होसमा आइपुग्छ र काइरेत्सु भन्छ, आत्तिनु पर्दैन, उसले आफ्नो हार स्वीकार गरेको छ, अब फेरि ऊ कसैसँग लड्ने छैन। डोरियन बच्चा जस्तो भएको हुन्छ किनकि ऊ एबनर्मल हुन्छ र उसले क्यान्डी माग्छ। अब अर्कोतिर हामीले देख्छौँ कि बाकीले आफ्नो प्रेमिकालाई उनको घर छोड्ने बित्तिकै कोजोई यो सोध्छिन् कि बाकी केही बेर बसेको भए। बाकी त्यहाँबाट निस्किन्छ र कोजोईले झ्याल बन्द गर्ने बित्तिकै एक्कासी सिकर्स्की त्यहाँ आइपुग्छ। कोजोई चिच्याउन खोज्छिन् तर सिकर्स्कीले उसको मुखमा हात राखिदिन्छ अनि उसलाई भन्छ कि यदि तिमीले कराउन खोज्यौ भने तिम्रो साथमा तिम्रो आमा पनि घरमा हुनुहुन्छ, म तिमीहरू दुवैलाई मारिदिन्छु। यो सुनेर उनी चुप हुन्छन् र सिकर्स्कीलाई सोध्छिन् कि के चाहियो तिमीलाई। सिकर्स्की उसलाई भन्छ, मलाई बाँकी चाहियो। तिमीलाई बाँकी चाहियो? पर्ख, म उसलाई अहिले नै बोलाउँछु, मेरो एक आवाजले नै ऊ यहाँ आइपुग्छ। तर सिकर्स्की भन्छ, तिमीलाई बाँकीमा यति नै विश्वास छ, करौ। त्यसपछि कोजोईलाई आक्रमण गर्न अगाडि बढ्छ र कोजोई चर्को स्वरले चिच्याउँछिन् र सिकर्स्कीले उसलाई आक्रमण गर्न अघि बाँकी त्यहाँ आइपुग्छ र उसलाई बलियो लात्तो प्रहार गर्छ। उनले चिच्याएको सुनेर कोजोईको आमा पनि त्यहाँ आइपुग्छिन्। उनले बाँकी र सिकर्स्कीको बीचमा झगडा भइरहेको देख्छिन्। ती दुईजना बीच धेरै खतरनाक लडाइँ सुरु हुन्छ। सिकर्स्की कुटेपछि भन्छ, धेरै राम्रो, मैले सुनेको छु कि तिमी संसारकै सबैभन्दा शक्तिशाली केटा हौ, त्यसैले म मेरो हारको मजा लिन तिमी कहाँ आएको हो, तिमीले मेरो मद्दत गर्न सक्छौ। बाँकी उसलाई भन्छ कि तिमीले यहाँ आएर एकदमै ठुलो गल्ती गर्यौ, आजको दिन तिम्रो जीवनको अन्तिम दिन हुन लागेको छ। उसले सिकर्स्कीको अनुहारमा कडा प्रहार गर्छ र सिकर्स्कीलाई उठाएर झ्यालबाट बाहिर फाल्न लाग्दा बाहिर गएर देख्छ कि त्यहाँ सिकर्स्की छैन, उसको कोट मात्र छ। उसले बुझ्छ कि सिकर्स्कीले उसलाई बुद्धू बनाएको छ र झ्यालबाट फर्किने बित्तिकै उसले देख्छ कि कोजोईकी आमा घाइते अवस्थामा छिन् र कोजोई त्यहाँ उपस्थित छैनन् अनि कि सिकर्स्कीले उसलाई लगेको छ। सिकर्स्की जुन कि कोजोईलाई बाँधेर उसलाई अर्को बिल्डिङमा लिएर जाँदै हुन्छ। ऊ एकदमै खुसी हुन्छ कि ऊ अब म कहाँ आउनै पर्छ। अर्कोतर्फ प्रहरी थानामा मिटिङ चलिरहेको छ कि जबदेखि यो 5 कैदी हाम्रो देशमा आएका छन्, यी मानिसहरूले आइपुग्दै 6 जनाको ज्यान लिएर जताततै तनाव मचाएका छन्। 2 जनालाई गिरफ्तार गरेको छौँ तर 3 जना अझै फरार छन् र यो कुराकानीको क्रममा समाधान निकाल्यौँ कि ती सबै कैदीहरूलाई समात्नको लागि हामीले हाम्रो सबैभन्दा खतरनाक बन्दीलाई निकाल्नुपर्छ, जसको नाम हो बिस्किट ओलिभा। उसलाई मिस्टर अनचेन्ड भनेर पनि चिनिन्छ र ऊ युचिरो हान्माको साथी पनि हुन् र ऊ संसारको दोस्रो शक्तिशाली व्यक्ति मानिन्छ। उसलाई मिस्टर अनचेन्ड किन भनिन्छ? किनकि उसलाई जेलमा राख्न धेरै गाह्रो छ र यसले धेरै समस्या निम्ताउँछ। ऊ आफ्नो इच्छाले जेलबाट निस्किन्छ र आफ्नो इच्छाले जेल फर्किन्छ। उसले जेलमा बस्नको लागि दरबार पनि बनाएको छ र केही बेरमा प्रहरी इन्सपेक्टरले त्यो जेलको प्रहरीसँग सम्पर्क गरेर त्यो जेलतर्फ जान्छन् जहाँ मिस्टर अनचेनलाई राखिएको हुन्छ। मिस्टर अनचेन कसैको नि कुरा मान्दैन, तर यदि उसले हुन्छ भन्यो भने उसले आफ्नो बाचा पुरा गर्छ। र त्यसपछि केही बेरमै त्यो पुलिस इन्सपेक्टर अमेरिकाको सबैभन्दा खतरनाक जेल एरिजोना कारखाना राज्यमा पुग्छन्। त्यो पुलिस इन्सपेक्टरको नाम माइकल हो र उसले हाम्रो पुलिस इन्सपेक्टरलाई भन्छ कि अब यसबाट तपाईँ आफै जानुपर्छ, यहाँबाट मिस्टर अनचेनको इलाका सुरु हुन्छ। त्यसपछि जापानी पुलिस इन्सपेक्टर अगाडि बढ्दै जान्छ। ढोका खोलेर नयाँ दुनियाँमा आएको देखेर ऊ अचम्ममा पर्छ कि जस्तै कि यो ठुलो दरबार हो कि कसै कैदीलाई यति धेरै प्रोटोकल दिन सकिन्छ कि जेलको सट्टा जेलको दरबारमा जिन्दगी बिताओस्।
त्यसपछि उसको नजर मिस्टर अन्चेनमा परेपछि ऊ चिन्तित हुन्छ कि यो त एकदमै ठुलो मान्छे हो, यस्तो मसल त मैले कसैको पनि देखेको छैन। मिस्टर अन्चेनको कोठामा संसारका सबै सुविधाहरू छन् र त्यहाँ धेरै रक्सीको बोतलहरू पनि छन् र उनले हाम्रो इन्सपेक्टरलाई सोध्छ, भन्नु के चाहियो तपाईँलाई? मिस्टर अन्चेनले इन्सपेक्टरले उसलाई के भन्छ भनेर उसलाई पहिला नै थाहा थियो। अनि मिस्टर अन्चेनले देख्छ कि प्रहरी उसको डरले केही बोल्दैन र उसले सोध्छ, मलाई थाहा छ तपाईँ डराउनु भएको छ र जान्न चाहनुहुन्छ कि मलाई मिस्टर अन्चेन किन भनिन्छ, मैले सबै किसिमको स्वतन्त्रता किन पाएको छु, किनभने म धेरै बलियो छु। युचिरो पछि यो संसारको सबैभन्दा बलियो केही छ भने त्यो म हुँ र उसले सबै किसिमको खतरनाक कैदीहरूलाई समातेको छ, त्यसैले यहाँको सरकार मेरो भनाइमा सहमत छ। मिस्टर अन्चेनलाई एउटा कल आउँछ र उसलाई बताइन्छ कि हामीलाई तपाईँलाई केही अपराधीहरू समात्न आवश्यक छ। र त्यसपछि मिस्टर अन्चेन र इन्सपेक्टर कारमा जापानमा हुन्छन् र कारभित्र हामीले देख्छौँ कि मिस्टर अन्चेनले अरूलाई भन्छ, ए मलाई कोही साथीलाई भेट्न जान पर्यो, त्यसैले म तिमीहरूलाई केही बेरमा भेट्छु। त्यसपछि अचानक ऊ त्यो चलिरहेको गाडीबाट हाम फाल्छ। अर्कोतिर हामीले देख्छौँ कि सिकर्स्की बाँकीको प्रेमिकालाई उठाएको छ र बाँकीलाई त्यहाँ आउनको लागि पर्खिरहेको छ। यो बाँकीको बुवाको चाल हुन्छ। उहाँलाई थाहा थियो कि यदि मैले मेरो छोराको अधिकत्मक क्षमता देख्न चाहन्छु भने उसको लागि आफ्नी प्रेमिकालाई अपहरण गर्ने एउटै उपाय छ। ऊ रिसाएपछि उसको शक्ति बढ्छ र यही एउटा तरिका हो सिकर्स्की र बाँकीको अधिकत्मक शक्ति हेर्ने। र यो सबै युचिरो हान्माले जानी जानी गरेको हो। अर्कोतर्फ बाँकीलाई थाहा हुन्छ कि यो सब युचिरो हान्माले गरेको हो। उसले नै सिकर्स्कीलाई तिम्रो प्रेमिकालाई उठाएर अर्को बिल्डिङमा लैजान पठाएको थियो। यतातिर सिकर्स्की बाँकी किन अहिलेसम्म नआइपुगेको भनेर निराश हुन्छ र यो भन्दा राम्रो त म तिम्रो कमजोर छोरासँग लड्नुको सट्टा सिधै तिमीलाई आक्रमण गर्दिन। जब संसारको सबैभन्दा शक्तिशाली व्यक्ति यहाँ छ भने मैले अरूसँग लड्न पर्ने के आवश्यकता। उसले उसलाई टेबल मुनिबाट हान्ने कोसिस गर्छ तर युचिरो उसको आक्रमणलाई रोक्छ र त्यसपछि सिकर्स्कीले उसलाई अर्को मुक्का प्रहार गर्ने प्रयास गर्दा यसैबीच मिस्टर अन्चेन त्यहाँ आइपुग्छ र उसको हात समातेर थिच्छ। सिकर्स्कीले केही गर्न सक्दैन तर मिस्टर अन्चेन आफ्नै सुरमा युचिरोसँग कुरा गर्छ र उसलाई टाढा फालिदिन्छ। सिकर्स्की मिस्टर अन्चेन र युचिरो हान्मालाई सँगै देखेर दुवैसँग लड्न खोज्छ। अब बाँकी पनि त्यहाँ आइपुग्छ र कोठामा आउने बित्तिकै उसको आँखा आफ्नी प्रेमिकामा परेपछि रिसले पागल हुन्छ। बाँकी रिसाएको देखेर मिस्टर अन्चेन र उसको बुवाले बुझ्छ कि अब यी दुई बीच निकै खतरनाक लडाइँ सुरु हुन लागेको छ र त्यसपछि बाँकीले सिकर्स्कीको अनुहारमा बलियो प्रहार गर्छ र उसलाई पिट्दा पिट्दै बिल्डिङबाट बाहिर फालिदिन्छ र सिकर्स्की तल खस्छ। मिस्टर अन्चेन बाँकी भट्टा आउँछ र भन्छ कि धेरै राम्रो छ, मलाई लाग्दैन कि ऊ बाँच्छ। तर बाँकी उसको कुरामा ध्यान दिन्न र उसलाई केवल नराम्रो लाग्छ। उसलाई थाहा हुन्छ कि यो सब उसको बुवाले गरेको खुलासा हो र यसमा मिस्टर अन्चेन पनि सामेल छ र त्यसपछि उसले मिस्टर अन्चेनलाई आक्रमण गर्छ। मिस्टर अन्चेन नराम्ररी घाइते हुन्छ र आश्चर्यचकित हुन्छ कि यो केटा कसरी यति बलियो छ, एउटा 17 वर्षको बच्चामा धेरै शक्ति छ, ऊ साँच्चै युचिरो हान्माको छोरा हो। उसलाई समाप्त गर्न उसले उसको अनुहारमा अन्तिम मुक्का प्रहार गर्छ। उसले यो मुक्का सजिलै सहन्छ। बाँकीले यो देखेपछि पछाडि फर्किएर हेर्छ। उसले बाँकीको तारिफ गर्छ र उसलाई भन्छ कि तिमीलाई भेट्न पाउँदा खुसी लाग्यो, तिमी धेरै बलियो छौ। यसैबीच बाँकीको पछाडिबाट सिकर्स्की आउँछ र उसलाई आक्रमण गर्छ। बाँकीले उसको आक्रमण छक्काएर उल्टो पल्टेर सिकर्स्कीलाई बलियो लात्तो हान्छ तर सिकर्स्कीले त्यो लात्तोलाई छक्काएर टाढा उभिन्छ र उसलाई सोध्छ, ओए मैले त तँलाई बिल्डिङबाट तल फ्याँकिदिएको थिएँ, त्यसो भए त कसरी बचिस्? र त्यसपछि सिकर्स्की ती सबैलाई भन्छ कि मेरो हातमा धेरै बल छ, यति धेरै कि तल खस्दै गर्दा मैले धातुको पर्खाल समातेर मैले मेरो औँलाहरू पर्खालमा खनाएँ, तर मसँग जुनसुकै पर्खालमा चढ्न सक्ने क्षमता छ। बाँकीले उसलाई एकपछि अर्को आक्रमण गरिरहेको हुन्छ। सिकर्स्कीले उसको अनुहारमा झ्यालको टुक्राले प्रहार गर्न खोज्छ तर बाँकीले आफ्नो आँखा बन्द गर्छ। ऊ उसको टाउको रोक्न पनि सफल हुन्छ तर सिकर्स्कीले धेरै चालाकीपूर्वक बाँकीको हत्केलामा पिन हान्छ र बाँकीको ध्यान भट्किन्छ र उसले आफ्नो हात तल राख्छ। यस क्रममा सिकर्स्कीले आफ्नो दुई लात्तोले बाँकीलाई हानेर उसको नाक भाँचिदिन्छ र तुरुन्तै त्यहाँ पुलिस आइपुग्छन्। साँझ हुने बित्तिकै सिकर्स्की त्यहाँबाट भागेर एउटा बिल्डिङमा पुग्छ। बाँकी पनि उसलाई पछ्याउँदै त्यहाँ पुग्छ। सिकर्स्की लुगा लगाउन लागेको हुन्छ। बाँकीले उसलाई लुगा लाउनु पर्दैन, तिमी जसरी नै मर्नेछौ, तिमीले कोजैसँग गरेको व्यवहारको लागि मैले तिमीलाई कहिल्यै माफ गर्दिनँ। बाँकी उसको अनुहारमा बलियो लात्तो हान्छ र त्यसपछि उसले अर्को लात्तो हानेपछि सिकर्स्की चिच्याउँछ। उसले बाल्टी उठाएर आक्रमण गर्न खोज्छ तर बाँकीले उसको हातको बाल्टीलाई खोज्छ र त्यही बाल्टी सिकर्स्कीको अनुहारमा चढाएपछि उसलाई आक्रमण गर्न थाल्छ। बाँकीले तालीको आवाज सुनेर आफ्नो पछाडि हेर्छ र उसले मिस्टर अन्चेनलाई उभिएर ताली बजाइरहेको देख्छ। ऊ आएर धेरै राम्रो भन्छ, अब पछाडि हट, बाँकी काम अब म सम्हाल्छु। तर बाँकीले मिस्टर अन्चेनलाई यो मेरो शिकार हो र जबसम्म म यहाँ छु तपाईँले यसलाई यहाँबाट लैजान सक्नुहुन्न र यसो भन्ने बित्तिकै उसले मिस्टर अन्चेनलाई बलियो मुक्का प्रहार गर्न खोज्छ। तर मिस्टर अन्चेन यसपटक उसको मुक्का चकित पारेर बल प्रयोग गरेर उसको हात थिच्न थाल्छ। बाँकीले बुझ्छ कि यो कोही साधारण व्यक्ति होइन, कि यो एउटा मोन्स्टर हो। यसै क्रममा सिकर्स्की जो कुटपिटपछि बेहोस भएर पल्टिएको थियो, अचानक होसमा आएर दुवैको कुरा सुनेपछि उसले भन्छ, तिमीहरू दुवै बकवास बन्द गर र तिमीहरूलाई के लाग्छ कि मलाई यहाँबाट सजिलै निकाल्न सक्छौ? यसो भन्ने बित्तिकै उसले मिस्टर अनचेनलाई आक्रमण गर्छ र उनीमाथि एकपछि अर्को मुक्का प्रहार गर्न थाल्छ, तर मिस्टर अनचेनलाई त्यसले केही हुँदैन। र सिकर्स्की सोध्छ कि यदि मैले कुनै सामान्य मानिसलाई यही मुक्का हानेको भए त्यो अहिलेसम्म मरिसक्थ्यो, तर यसलाई एक खरोच पनि परेको छैन। मिस्टर अनचेनले उसको आक्रमणको केही वास्ता गर्दैन र मिस्टर अनचेन भन्छ, भयो तिम्रो, अब मेरो पालि। र मिस्टर अनचेन आफ्नो एउटै मुक्कामा आफ्नो सम्पूर्ण शक्ति जम्मा गरेपछि उसले सिकर्स्कीको अनुहारमा शक्तिशाली मुक्का प्रहार गर्छ र त्यो मुक्का प्राप्त हुने बित्तिकै सिकर्स्की बिल्डिङको सिसा फुटालेर भुइँमा खस्छ र यो पार्ट यहीँ समाप्त हुन्छ। अब भेटौँला यसको अर्को पार्टमा।